Good evening. MBS first semester statistical method. Statistical method probability chapter हामीले अध्ययन गर्दैछौँ र आज यसको लास्ट क्लास हुन सक्छ। प्रोबाबिलिटीको आजभन्दा पहिला भएको 5-6 वटा क्लासहरूमा तपाईले धेरै कुरा चाहिँ यस बारेमा जानकारी पाउनु भएको छ र अध्ययन गर्नुभएको छ है। ल अब पृष्ठ कार्की, तपाईको के हो समस्या मलाई मेसेज गर्नु होला। तपाईको मेसेन्जर ग्रुपमा म पनि एडमिन छु, मलाई तपाईले टेक्स्ट गर्दा हुन्छ डाइरेक्ट। मेरो क्वेसन यो हो, यो क्वेसनमा चाहिँ मैले गर्दै थिएँ अनि आफ्नो यो जुन क्वेसन छ क्वेसनको फोटो पनि सेन्ड गर्नु होला, आफूले ट्राई गरेको रफको फोटो पनि सेन्ड गर्नु होला र आफूले सोध्न चाहेको कुरा पनि सेन्ड गर्नु होला। 2022 को प्रोबाबिलिटीको क्वेसन भन्दैनौस् भन्नुभयो भने त्यस्तो 200-300 मेसेज हुन्छ, त्यो थाहा नै हुँदैन। र सोध्ने बेलामा एकदमै मैले भने जसरी क्वेसन आफूले ट्राई गरेको रफ क्वेसन देखेर डर लागेर मलाई चाहिँ यो क्वेसन आएन भनेर सोधेर त्यसको रेस्पोन्स हुँदैन। आफूले क्वेसन त्यसको आफूले ट्राई गरेको रफ र अनि सोध्न चाहेको कुरा सोध्नु होला, म त्यसको रेस्पोन्स गरिहाल्छु। अब यहाँनिर आज चाहिँ हामीले अर्को क्वेसन गर्दैछौँ। आजभन्दा पहिलेको क्लासहरू हेरेर एपबाट हरेकलाई कम्प्लिट गर्नु होला, त्यसपछि प्र्याक्टिस गर्नु होला। यो आजको क्लास सकिसकेपछि क्वेसन ब्याङ्कको सबै क्वेसनहरूलाई चाहिँ कम्प्लिट गरेर सफ्टली आफूले सल्भ गर्नु होला। यति गर्नुभयो भने तपाईँको 7.5 मार्क्स यहाँनिरबाट कहीँ जाँदैन, त्यो फिक्स कुरा हो। प्लस 5 पनि आउन सक्छ, 12.5 हुन पनि सक्छ, भएन भने पनि 7.5 मार्क्स त फिक्स छ। त्यति आउँछ भने अलिकति मेहनत चाहिँ गर्नु होला। अहिले फेरि धेरै समय पनि लाग्दैन, जस्तो इक्जाम धेरै पर छ, आज अध्ययन गर्दै हुनुहुन्छ त्यति दुःख हुँदैन है त। ल अब हामीले क्वेसन गर्ने क्रममै छौँ। यहाँनिर एउटा क्वेसन नयाँ देखिरहेछौँ, 21 अप्रिल क्वेसन नम्बर 4A के भनेको छ, ल एकदमै ध्यान दिनुहोस्। यहाँनिर के भन्दैछ भने a university has to select an examiner from a list of 60 person भन्छ। अब यहाँनिर एक्जामिनर छान्दैछ युनिभर्सिटीले, त्यहाँनिर जम्मा जम्मी 60 जना हुनुहुन्छ अरे। टोटल पपुलेसन या टोटल त्यो युनिभर्सिटीमा 60 जना हुनुहुन्छ। टोटल भनेको त्यहाँनिरको स्टाफ 60 जना हुनुहुन्छ। 25 of them women and 35 men भन्छ। र त्यहाँनिर जम्मा जम्मी जो 60 पर्सन हुनुहुन्छ उहाँमध्ये 25 वुमेन 35 मेन हुनुहुन्छ। यस्तो कुरा क्वेसनले गर्यो, त्यसले भनेको कुरालाई यहाँनिर लेख्नु पर्यो। लेख्दै गयो भने सहज तरिकाले बुझिन्छ। 21 April question number 4A, 21 April question number 4A। ल हेर्नुहोस् त, solution of 21 April question number 4A, यसको सोलुसन हामीले हेर्दैछौँ। अब यहाँनिर जम्मा जम्मी अहिले कतिजना हुनुहुन्छ त, 60 जना हुनुहुन्छ अरे है। जम्मा जम्मी कति, 60 जना। आउट अफ 60 35 एन्ड 25 के के हुनुहुन्छ ल हेर्नुहोस्। जम्मा जम्मी 60, 25 वुमेन 35 मेन। ल जम्मा जम्मी 60 पर्सन, 60 पर्सन, 25 एन्ड 35 जना चाहिँ यो 60बाट 25 वुमेन 35 मेन हुनुहुन्छ भन्यो। 25 वुमेन यति चाहिँ मेन हुनुहुन्छ। यो कुरा गर्यो क्वेसनले है, यस्तो कुरा क्वेसनले गर्यो। ल ठिक छ, यस्तो कुरा क्वेसनले गर्यो। अब हामीले यसबाट एडिसनल कुरा हेर्दैछौँ, के के सोधिराखेको छ, के के सोधिराखेको छ ल हेर्नुहोस्। ल अब यहाँनिर then 15 of them knowing Maithili and 45 not भन्छ। अब यो जुन 60 जनाको समूह छ नि, 60 जना मध्ये 15 जनाले मैथिली भाषा जान्नुहुन्छ र अरूले चाहिँ 45 जनाले जान्नुहुन्न भन्दैछ है। हामीसँग जो 60 हुनुहुन्छ नि, 60 मध्ये 15 ले मैथिली भाषा जान्ने अरे र 45 ले चाहिँ मैथिली नजान्ने। अब मैथिली भाषा जान्ने र नजान्नेको कुरा पनि यहीँबाट दिइराखेको छ। मैथिली भाषा जान्ने र नजान्ने, ल हेर्नुहोस् यहीँबाट मैले त अनि मैथिलीको कुरा गरिरहेछ, मैथिली पनि हेरौँ के के कुरा छ, कुन फर्मुला लाग्छ भन्ने कसरी थाहा पाउने भनेर हिजो कसले सोध्दै हुनुहुन्थ्यो। अब त्यो कुरा त हामीलाई इन्फर्मेसन के दिइरहेको छ त्यसको आधारमा कुन फर्मुला लाग्छ, कसरी क्यालकुलेसन गर्छौँ भन्ने कुरा थाहा हुन्छ है। ल अब यहाँनिर के छ भने यही 60 अन्तर्गत हो, त्यो 60 अन्तर्गत 15 जनाले मैथिली जान्ने र 45 ले मैथिली नजान्ने। अब नोइङ मैथिली, मैथिली जान्ने 15 जना, अब यहाँनिर त साँगुरो पो पर्यो त। ल मैथिली जान्ने चाहिँ 15 जना, नजान्ने कति त 15 जना। अब मैले यहाँनिर नट मात्रै लेखेँ, 45 जनाले नजान्ने। ल यस्तो कुरा गर्यो है त। एडिसनल यसपछि 18 of them being teacher and the remaining 42 not भन्छ फेरि। अब हाम्रो जम्मा जम्मी 18 जना के हुनुहुन्छ त त्यहाँमध्ये टिचर हुनुहुन्छ अरे, र अरू 42 जना चाहिँ टिचर हुनुहुन्न, अब स्टाफ त हुनुहोला तर अरू कोही हुनुहुने रहेछ। फेरि त्यस्तो कुरा गर्यो, 18 टिचर 42 not. हेर्नुहोस् है, फेरि अझै तलतिर गइरहेको छु म। 18 जना चाहिँ टिचर हुनुहुन्छ, ठिक छ, टिचर हुनुहुन्छ अरे, र 42 चाहिँ not, 18 teacher 42 not. ल फेरि यस्तो कुरा गर्यो। अब हेर्नुहोस्, कुरा गर्यो भने अब के गरौँ, ल हेरौँ, ल हेरौँ है। अब के गर्यो त, 18 जना चाहिँ टिचर र 42 चाहिँ not. Teacher चाहिँ 18, अदर चाहिँ 42। ल यस्तो कुरा गर्यो। अब यतिको कुरामा कसैलाई केही समस्या छ? ल भन्नुहोस् मलाई। यति जे कुरा मैले यहाँनिर देखाइरहेको छु तपाईँलाई, यसमा कसैलाई केही समस्या छ? जे कुरा यहाँनिर तपाईँको अगाडि प्रेजेन्ट भइरहेछ यसमा कसैलाई केही समस्या छ? छ भने यस भन्नुहोस्, छैन भने नो भन्नुहोस् इन्स्ट्यान्ट। ल छैन। ल त्यसो भए अब सोधेको के छ त, जाउँ, सोधेको के छ त? ल हेर्नुहोस्, अब सोधेछ, सजिलो कुरा सोधिरहेछ। What is the probability of selecting a, एकजना छानिरहेछ, सिलेक्टिङ अ, ध्यान दिनुहोस् है, एकजना छान्दैछ, selecting a Maithili knowing women teacher भन्यो। मैथली जान्ने होइन, मैथली जान्ने कस्तो चाहियो त, वोमेन टिचर चाहियो अरे। मैथली भाषा जानेको वोमेन टिचर पढ्न सक्ने सम्भावना कति छ भनेर सोधिरहेछ। मैथली जानेको, मैथली भाषा बोल्न जान्ने प्रष्टसँग महिला शिक्षिका कति पढ्न सक्ने चान्सेस कति छ भनेर सोधिरहेछ। ल कुरा बुझ्नुभयो, मैथली जानेको महिला शिक्षिका पढ्न सक्ने चान्सेस कति भनेर सोध्यो। यसले सोधेको कुरा बुझ्नुभयो? यसले सोधेको कुरा बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नुभयो? ल भन्नुहोस्, बुझ्नुभयो? ल बुझ्नुभयो। अब त्यसो भए पहिला अहिले हामीलाई कस्तो चाहिरहेछ त, मैथली जानेको पनि चाहियो, Maithili knowing women teacher. धेरै कुरा छ है यहाँनिर। अब यहाँनिर कतिवटा कुरा छ भने तिनवटा कुरा छ। एउटा मैथली नोइङ छ होइन, अर्को वोमेन छ, अर्को टिचर छ। मैथली नोइङ वोमेन टिचरको प्रोबेबिलिटी कति भनेर सोधिरहेछ, प्रोबेबिलिटी अफ, ल हेर्नुहोस्, अब मैथली जान्न सक्ने सम्भावना कति छ भन्ने कुरालाई मैले 15 आउट अफ 60 लेखेको कुरा बुझ्नुहुन्छ? मैथली जान्न सक्ने कुरालाई मैले 15 आउट अफ 60 लेखेको बुझ्नुहुन्छ, यति पर्सेन्टेज जान्दो रहेछ भनेर। जस्तो हाम्रो चाहिँ जम्मा जम्मी पर्सन 60 जना हुनुहुन्छ, आउट अफ 60 15 जनाले मैथली जान्नुहुन्छ, 45 ले जान्नुहुन्न। कति छ त मैथली जान्न सक्ने सम्भावना भन्दा 15 आउट अफ 60 भनेर 15 डिभाइडेड बाई 60 गरेको हो। यो भनेको मैथली नोइङको प्रोबेबिलिटी हो। र वोमेन पर्न सक्ने प्रोबेबिलिटीको लागि हाम्रो जम्मा जम्मी पर्सन 60 हुनुहुन्छ, आउट अफ 60 25 वोमेन हुनुहुन्छ भने 25 भनेको वोमेन पर्न सक्ने चान्सेस हो आउट अफ 60। कुरा बुझ्नुभयो? सिमिलरली टिचर पर्न सक्ने चान्सेसको कुरा गर्दा 60 जना मध्ये 18 जना टिचर हो भने 18 आउट अफ 60 यो चाहिँ probability for of selecting teacher हो। ल यति कुरा बुझ्नुभयो, तिनवटा लेखेको, यसलाई कसरी राख्ने, कसरी एरेन्ज गर्ने यो कुरा फेरि भन्छु म, टेन्सन लिनु पर्दैन। तर यो लेखेको कुरासम्म बुझ्नुभयो? ल भन्नुहोस्, लेखेको कुरा बुझ्नुभयो भने, लेखेको कुरा बुझ्नुभयो भने ल भन्नुहोस् मलाई। ल बुझ्नुभयो? लेखेको कुरा बुझ्नुभयो? ल बुझ्नुभयो, ओके। त्यसो भए अब यति कुरा हो। अब यसलाई हामीले मैथली जानेको पनि हुनु पर्यो, वोमेन पनि हुनु पर्यो, टिचर पनि हुनु पर्यो। कि मैथली जानेको, कि वोमेन, कि टिचर, त्यस्तो कुरा छैन हामीलाई हैन। जस्तो हामीलाई ए मैथली जानेको भए पनि हुने, वोमेन भए पनि हुने, टिचर भए पनि हुने, त्यस्तो खालको अप्सन होइन। मैथली जानेको, वोमेन, टिचरै चाहियो हैन, चाहियो है, त्यस्तो चाहियो। ल अब त्यसको सम्भावना कति छ, एनसिआर वाला होइन यो। ल त्यसको सम्भावना कति छ भनेर हामीले हेर्दैछौँ। अब यहाँनिर probability of Maithili knowing women टिचरलाई मैथली नोइङलाई एले जनाएर, वोमेनलाई बीले जनाएर, टिचरलाई सीले जनायौँ भने यहाँ चाहिँ कुनै इभेन्टलाई, जस्तै मैथली नोइङ इभेन्ट छ नि, अब डिनोटेट गर्ने बेलामा यसरी हामीले जनाउन सक्छौँ। जस्तो वोमेनलाई एले जनायौँ भने मेन के हुन्छ, मेन के हुन्छ, वोमेनलाई एले जनाइसकेपछि मेन बी हुन्छ कि ए बार हुन्छ? ल भन्नुहोस्। जनाउन त बीले पनि पाइयो, तर ए मेन र वोमेन जोडेपछि टोटल हुन्छन् भनिसकेपछि बी भन्दा ए बार राखेको राम्रो है, किनभने यो र यो जोडिसकेपछि टोटल हुन्छ भन्ने कुरा बुझ्नु होला। ल मानौ नोइङ मैथलीलाई चाहिँ हामीले बीले जनाइदियौँ, यसलाई जब बीले जनाउँछौँ यो के हुन्छ त बी बार हुन्छ। ल मानौ टिचरलाई सीले जनायौँ, यो के हुन्छ त? सी क्या सी बार हुन्छ, बुझ्नुभयो? अहिले हामीलाई प्रोबेबिलिटी के चाहिरहेछ त भन्दा प्रोबेबिलिटी अफ अब यो कुरालाई हेर्दा प्रोबेबिलिटी अफ मैथली नोइङ, मैथली नोइङलाई बी हैन, एन्ड मैथली नोइङ वोमेन चाहियो, वोमेन भनेको ए एन्ड टिचर चाहियो सी। यो भनेको के हो त? Probability of A and B and C हो हैन। भनेको जस्तो एकजना उहाँ उहाँ र म भन्नु र म उहाँ र उहाँ भन्नु, उहाँ म र उहाँ भन्नु एउटै कुरा त हो नि हैन, केही फरक परेन। एन्ड किन भयो भन्ने कुरा जान्नु होला। कहिलेकाहीँ अर हुन हुन्छ, अर हुने कन्डिसन हामीले अगाडि गरिसकेको छौँ। मैथली जानेको भए पनि हुने, वोमेन भए पनि हुने, टिचर भए पनि हुने, तर मेन हुन नपाउने, त्यसपछि मैथली नजानेको पनि हुन नपाउने, टिचर भन्दा अरू पनि हुन नपाउने, तर यो भन्दै जो भए पनि हुने भन्नेको भए अर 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 हुँदै जान्थ्यो है। तर यहाँनिर वोमेन नोइङ मैथली टिचर भएको कारणले यस्तो भयो। ल अब हेर्नुहोस् यसलाई, यसपछि अब के गर्ने त? इन्टरसेक्सनको कुरा हुन्छ। एन्ड भनेको त इन्टरसेक्सन हो, मैथली पनि जानेको, महिला पनि शिक्षिका, महिला अनि शिक्षिका भनेपछि P A intersection B intersection C भयो। अब यसको लागि probability of A into probability of B into probability of C गर्ने। ल यो गर्दै गर्दा हामीसँग यहाँनिर भ्यालुहरू छन्, यसलाई राख्ने, जोड घटाउ गर्ने, एन्सर निकाल्ने, लेख्ने, कति हुन्छ ल गर्ने। यति यो कुरा बुझ्न धेरै छ, गर्न थोरै छ। ल भन्नुहोस् कति आयो एन्सर? एन्सर कति आयो भन्नुहोस्। एक बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। दुई, ल दुईटा कुरा मैले दिएँ तपाईँहरूलाई, तपाईँहरूलाई जम्मै दुईवटा टास्क छ। बुझ्नुभयो कि बुझ्नु भएन? एक टास्क नम्बर 1 र टास्क नम्बर 2 एन्सर कति आयो? ल फर्स्ट एन्सर भन्नुहोस्। एन्सर भनेको खै ए प्रभु 85 जनामा एकजनाले पनि नभन्ने, हे भगवान् कसैले देख्यो भने के भन्ला, लाजको पसारो। 5 जनाको आयो एन्सर। ए ल हे प्रभु यसो हुँदो रहेछ। अर्कोले भन्यो भने त्यो सार्ने हो नि त हामी त होइन। ल अरू कसैले भन्दैछ अनि त्यो चाहिँ सार्ने हो नि त, त्यही गर्दै त आइरहेछौँ अहिलेसम्म, नत्र त हामीले अहिले ट्युसन पढ्दै हुन्थेनौँ, हो कि होइन? अर्कोले भन्छ अनि सार्ने हो, त्यही त छ नि, ठिक छ, जय जय होस्, सारौँ। ल 0.3125 भन्नुभएको छ, त्यही सार्नुहोस्, हो कि होइन यो कुरा? फेरि कसैले 0.0 भन्नुभएको छ, कसैले 0.0 भन्नुभएको छ। गणित सबैको एउटै होस्, गणित पनि आफ्नो मनमर्जी गर्न पाइँदैन। 1/32 ल हुँदो रहेछ। ल यति कुरा हो, ल यति सक्यो। हिसाब बुझ्नुभयो? हिसाब बुझ्नुभयो? यो गर्न सक्नुहुन्छ इक्जाममा यही हिसाब आयो भने? इक्जाममा यही हिसाब आयो भने गर्न सक्नुहुन्छ? यो यहाँनिर अन्डरलाइन गर्नु पर्दैन, यो मैले तपाईँले बुझाउन गरेको। ल भन्नुहोस्, इक्जाममा यही हिसाब आयो फ्याट्टै गर्न सक्नुहुन्छ? ल अर्को केसमा हिजो हामीले कुरा गरेको छौँ, यही क्वेसनमा अर कस्तो अवस्थामा हुन्थ्यो त? यहाँनिर probability of selecting a Maithili knowing women teacher भनेर यो सबै एकै ठाउँमा नगरेर Maithili knowing teacher, sorry Maithili knowing person or women person or teacher भनेर त्यस्तो खालको कुरा आयो भने जे भए पनि ए भए पनि ठिक छ। हिजो एउटा प्रब्लम सल्भ गर्ने कुरा थियो, प्रब्लम सल्भ गर्ने बेलामा 0.96 भन्नुभयो बैजनाथ मण्डलले, के को हो 0.96 हो? के को हो 0.96? अनि के भएको थियो भने प्रब्लम सल्भ गर्ने कुरा थियो, एले गरे पनि ठिक थियो, बीले गरे पनि ठिक थियो, सीले गरे पनि ठिक थियो, एटलिस्ट त्यो प्रब्लम सल्भ हुन सक्ने चान्सेस कति छ भन्ने कुरा हो। तिनजना तपाईँको केमा त क्याफेमा चाहिँ बस्दै हुनुहुन्छ चिया पिउनको लागि, कफी पिउनको लागि, बिल कसले तिर्ने, उसले तिर्ला भनिरहेछ, उसले उसले तिर्ला भनिरहेछ, उसले उसले तिर्ला भनिरहेछ, तिर्ने भनेर कसैले पैसा झिक्ने होइन। अब के गर्छ त यहाँनिर भन्दा एटलिस्ट पैसा त तिर्नु पर्यो होइन, एटलिस्ट पैसा त तिर्नु पर्यो। अब तिर्ने सम्भावना कति छ भन्दा जसले तिरे पनि हुन्छ, त्यहाँनिर एले तिरे पनि हुन्छ, बीले तिरे पनि हुन्छ, सीले तिरे पनि हुन्छ होइन। अब त्यस्तो अवस्था हुन्छ। करण साउथ अहिले त्यो इकोनोमिक्सको कुरा नगर्नुहोस्, इकोको क्लास अहिले हुँदैन, इकोको क्लास हुने बेलामा नोटिस आउँछ, एपमा भिडियोहरू छन्, हेरेर अध्ययन गर्दा हुन्छ, अध्ययन गर्नु है। एपमा भिडियोहरू छन्, हेरेर अध्ययन गर्ने इकोको थ्योरी पार्ट न्युमेरिकलमा हामी एक दुई दिनमा भेटिहाल्छौँ, नेक्स्ट क्लासमा भेट्छौँ सकभर।
ल यस्तो कुरा थियो। ल पास भयो, यसलाई सर्वसहमतले पास गरियो, इक्जाम आयो भने गर्न सक्छौँ भन्ने कुरा अहिले आयो भनेर भन्नुभएको छ। 7.5 मार्क्सको क्वेसन हो, बुझ्ने, फेरि पछि चाहिँ बिगार्यौँ भनेर कुरा चाहिँ ठिक हुँदैन है। ल अब 21 April back question number 3। अब यहाँनिर के भन्यो त क्वेसनले, ल हेर्नुहोस्, यसलाई चाहिँ मैले भन्छु, तपाईँले यस र नोमा जवाफ दिनुपर्ने हुन्छ। In a market survey the researcher found that target group of people 40% watch advertisement on TV. अब विज्ञापन गर्दैछ, रिसर्च गर्दैछ विज्ञापनको, कसले चाहिँ कहाँको विज्ञापन हेर्छन्, कतिको इफेक्टिभ हुन्छ भनेर चाहिँ यसले के गर्दैछ त, सर्वे गर्दैछ, रिसर्च गर्दैछ। अब तपाईँहरू पनि फोर्थ सेममा गइसकेपछि थेसिस लेख्नुहुन्छ होइन, र सानो सानो थेसिस। अब यहाँनिर पनि रिसर्च गर्दैछ। अब यो एडभर्टाइजमेन्ट चाहिँ टिभीमा एडभर्टाइजमेन्ट गर्न सक्ने या target group 40% watch advertisement on TV भनेर टिभीबाट एडभर्टाइजमेन्ट गरेपछि हेर्न सक्ने चान्सेस कति छ त, यो भने 0.40 40% छ। अनि 35% watch advertisement on YouTube channel भनेर युट्युब च्यानलमा विज्ञापन हेर्न सक्ने सम्भावना कति छ त, युट्युब च्यानललाई यदि बीले भन्यो भने 0.35 छ। एन्ड फेसबुकमा कति रहेछ त, 25% रहेछ। प्रोबाबिलिटी अफ सी भनेको 0.25। ल यो ल अब हाम्रै क्लासकै कुरा गरौँ। हाम्रो क्लासको जुन टिभीमा 40%ले हेर्नुहुँदो रहेछ, त्यसपछि कुरा आयो एन्ड 25% चाहिँ फेसबुकमा हेर्नुहुँदो रहेछ। तपाईँले कहाँबाट थाहा पाउनुभएको ल, टिभीबाट कि युट्युबबाट कि फेसबुकबाट? अब एमङ देम उहाँहरूमा 10, 20 and 30% purchase the त पैसा थामी नसक्नुहुन्छ। त्यति धेरै त पैसा संसारमा के त भन्दाखेरि कसैले सोचेको पनि छैन। टिभी र युट्युब। अब के छ भन्दा कुरो छ नि, जस्तो त्यतिलाई नै त्यो प्रोडक्ट सेल्स गर्न अहिलेसम्म कसैले सकिरहेको छैन। 1% त्यसले मात्रै के गर्छ त, त्यो प्रोडक्ट पर्चेज गर्छ। टिभीमा जति 40%ले यो प्रोडक्टको विज्ञापन हेर्नुहुन्थ्यो उहाँमध्ये 10%ले प्रोडक्ट पर्चेज गर्नुभएको छ। युट्युबमा जतिले हेर्नुहुन्थ्यो उहाँको 20%ले प्रोडक्ट पर्चेज गर्नुभएको छ। जतिले हेर्नुहुन्थ्यो उहाँमध्ये 30%ले प्रोडक्ट पर्चेज गर्नुभएको छ। कुरा बुझ्नुभयो? पहिला कुरा बुझ्नुहोस् है। त्यसपछि if 1% of the product, र यदि हामीले एउटा मान्छे छान्यौँ, त्यो छानेको मान्छे चाहिँ छान्यौँ ऱ्यान्डमली एकजना, उहाँ चाहिँ कस्तो पर्नुभएछ त, प्रोडक्ट पर्चेज गरेको व्यक्ति सोधिरहेछ फर्स्टमा, what is the probability that the person watches advertisement on TV. ल उहाँ जुन हामीले छानिरहेको छौँ एकजना पर्चेजर हो, प्रोडक्ट पर्चेज गर्नुभएको छ, उहाँले चाहिँ टिभीबाट प्रसारण गरिएको विज्ञापन हेर्न सक्ने सम्भावना कति छ उहाँले भनिरहेछ। त्यसै गरी युट्युब च्यानलबाट हेर्न सक्ने चान्सेस कति, अर्को क्वेसन हुनसक्छ यहाँनिर 7.5 मार्क्स आयो भने अर्को पनि आउँछ। अनि चाहिँ फेसबुकबाट हेर्न सक्ने चान्सेस कति भन्यो भने 7.5 मार्क्सको क्वेसन तयार भयो। यसलाई लेखाउन त कस्तो हुँदो रहेछ, 21 April back question number 3A, 21 April back question number 3A। ल लेख्नुहोस्, 2021 April back question number 3A। यसो काम चाहिँ हामीले हेर्दैछौँ। ल एट फर्स्ट गिभन इन्फर्मेसन लेखौँ अनि त्यसपछि अगाडि बढौँला है त। गिभन इन्फर्मेसन लेखौँ। ल अब यहाँनिर गिभन लेख्नुहोस्। अब हामीले इभेन्ट जनाएर गर्दा झनै छिटो हुन्छ। जस्तो मैले तपाईँहरूलाई आजभन्दा पहिला यसरी गरिरहेको छु, प्रोबाबिलिटी भनेको छ नि, probability of people watching advertisement, probability of people watching ad on TV, पहिला टिभी छ, यसलाई probability of A equal to कति पर्सेन्टेज छ त फर्स्टमा 40%, 0.40। ल यसरी तपाईँले यसै गरी अब युट्युबको फेसबुकको राख्दा पनि हुन्छ। अब होइन यत्रो गर्दा त धेरै समय लाग्छ भन्ने लाग्छ, होइन यसो गर्दा त मलाई धेरै समय भन्ने लाग्छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, म भनिहाल्छु, टेन्सन नलिनुहोस् है। छोटो कसरी लेख्ने भनेर पनि त जान्नु होला। अन युट्युब च्यानल, अब त्यसपछि अर्को चाहिँ फेसबुक छ, यसलाई प्रोबाबिलिटी अफ सी भन्नुहोस्, कति कति छ राख्नुहोस्। यहाँनिर युट्युबको 25, फेसबुकको सरी युट्युबको 35, फेसबुक 5, यस्तो छ हैन, यस्तो छ गरेर डाइरेक्ट हामीले यसरी हेर्न पनि सक्छौँ। जस्तो अब यति मात्र चाहिरहेछ है, अब नत्र तपाईँले एडभर्टाइजमेन्ट चाहिँ टिभीबाट हेर्न सक्ने इभेन्टलाई यसरी एजुम सक्नुहुन्छ, इभेन्टलाई एजुम भने कि जस्तो एजुम इभेन्ट, इभेन्ट चाहिँ यो watching advertisement on TV, watching ad on TV equal A भनेर यसरी जनाउनु भयो भने त्यसपछि फेरि अर्को ठाउँमा probability of A equal to 0.40 भनेर डाइरेक्ट लेख्दा हुन्छ। अनि पछाडि पनि यसले चाहिँ तपाईँले भन्ने कुरा हो। अब हजुरको विचार कस्तो लाग्छ, आफ्नो विचार अनुसार त चल्नु पर्यो। ल अब त्यस्तो कुरा छ। अब यहाँनिर जतिजना हो नि ठिक छ। अब यहाँनिर त पर्सेन्टेज फ्रम टिभी, जब हामीले चाहिँ विज्ञापन गर्छौँ 10% टिभीमा विज्ञापन जतिलाई गर्छौँ त्यहाँमध्येको 10%ले मात्रै के गर्नुहुन्छ त त्यो प्रोडक्ट पर्चेज गर्नुहुन्छ है। अब प्रोडक्ट पर्चेज गर्ने जुन चाहिँ टिभीबाट विज्ञापन गरेको, अब प्रोडक्ट पर्चेज गर्ने इभेन्टलाई एउटा इभेन्ट मान्छौँ। जस्तो अब प्रोडक्ट पर्चेज गर्ने इभेन्ट छ नि, त्यसलाई डिई मान्न सक्छौँ। ल के ल भन्नुहोस् भन्नुहोस् फास्ट, एजोम पर्चेज the product, ल भन्नुहोस् यसलाई केले जनाउने तपाईँहरूको च्याट। ल डीले, ल डीले जनाउने, ल डीले जनायो भने अब यसलाई चाहिँ जब डीले जनाउँछौँ नि, यसलाई डीले जनायो भने अब यो प्रोडक्ट पर्चेज गर्ने जुन चाहिँ टिभीबाट टिभीमा प्रसारण भएको विज्ञापन हेरेर आएर यो प्रोडक्ट पर्चेज गर्न सक्ने चान्सेस कति छ भन्दा 10% छ हैन। हो त्यसरी तपाईँले लेख्नु पर्यो। प्रोडक्ट पर्चेज गर्ने, तर प्रोडक्ट कसरी पर्चेज गरिरहेछन् भन्दा टिभीको विज्ञापन हेरेर है चाहिँ पर्चेज गरिरहेछन्। ल अब त्यही कुरा गर्न सक्छौँ यहाँनिर डाइरेक्ट चाहिँ यसरी एबी भनेर छुट्टै जनाउनु भएको छ भने direct P D B slash D भनेर यसरी लेख्न सक्नुहुन्छ, या डी स्ल्यास ए अर्थात् डी स्ल्यास बी भनेर लेख्न सक्नुहुन्छ, नत्र अहिले फुल नै लेख्दा पनि हुन्छ है त। Probability of purchase the product from advertisement on TV। ल टिभीमा गरेको विज्ञापनबाट आएर त्यो वस्तु पर्चेज गर्न सक्ने सम्भावना, अब probability of purchase the product भने प्रोबाबिलिटी अफ डी भयो, यसलाई डीले जनाइरहेको छौँ। कसैले इभेन्ट भनेर इले सक्नुहुन्छ, होइन मेरो अल्फाबेट एस हो यसले जनाउन सक्छु, आचार्य एले जनाउन सक्छु, अब एले नजनाउने फेरि माथि आइसकेको छ, उही रिपिट नहुने गरी जस्तै जनाउँदा पनि हुन्छ, केही समस्या हुँदैन। अब probability of D sorry D slash जहाँ चाहिँ त्यो मान्छे चाहिँ टिभीबाट आएको हो, given that he or she comes from advertisement on TV हो, त्यसकारण ए यसरी जनाउने, यो चाहिँ 0.10 छ है। सिमिलरली मैले यसरी भनेको बुझ्नुहुन्छ हजुरले, probability of purchase the product, probability of purchase the product from advertisement on के भनिरहेको छ YouTube B, Probability of purchase the product from advertisement on Facebook C। ल अब यो कति कति छ राख्नुहोस्। 10 थियो फर्स्टमा, सेकेन्डमा छ 20 एन्ड 30। ल भन्नुहोस्, यति कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? क्लियरली भन्नुहोस्, तपाईँलाई सोधेको, अरू कसैलाई पनि होइन, बिल्कुल यो हजुरलाई तपाईँलाई सोधेको हो, बुझेको भए यस, नबुझेको भए नो। ल ओके। अब त्यसो भए अब तपाईँले के निकाल्नुहोस् भने उसले सोधे पनि नसोधे पनि यो प्रोडक्ट पर्चेस गर्न सक्ने सम्भावना कति छ निकाल्नुहोस्। ल probability of purchase the product, यो प्रोडक्ट पर्चेस गर्ने सम्भावना जसलाई प्रोबाबिलिटी अफ डी भनौँ। अब हेर्नुहोस्, यसको यो फर्मुला जान्नुभन्दा पहिला यसरी चाहिँ जान्नुहोस् थोरै कुरा। जस्तो पहिला टिभीमा के अरे टिभीमा विज्ञापन हेर्न सक्ने सम्भावना 40% छ हैन? टिभीमा विज्ञापन हेर्न सक्ने सम्भावना 40% छ। एकछिन नलेख्नुहोस् है। टिभीमा विज्ञापन हेर्न सक्ने सम्भावना 40% छ। जतिले हेर्छन् त्यसको 10%ले किन्छन् वस्तु, भनेपछि 0.10। ल यति 0.4ले के गर्दो रहेछन् त, यहाँबाट टिभीमा हेर्नेको 0.4ले के गरिरहेछन् त, सामान किनिरहेछन्। पहिलो कुरा टिभीमा त्यो एडभर्टाइजमेन्ट हेर्न सक्ने चान्सेस 40% छ, अनि त्यहाँ हेरिसकेपछि त्यहाँबाट चाहिँ आएर वस्तु किन्न सक्ने चान्सेस 10% छ हैन। यो टिभीको कुरा भयो। युट्युबको कुरा हेर्छौँ, युट्युबको कुरा गर्दा 35, युट्युबमा विज्ञापन हेर्न सक्ने चान्सेस 35% छ, अनि त्यहाँबाट आएर प्रोडक्ट पर्चेस गर्न सक्ने चान्सेस 20% छ। त्यसै गरी फेसबुकको विज्ञापन हेर्न सक्ने चान्सेस 25% छ, त्यो विज्ञापन हेरेर आएर वस्तु किन्न सक्ने चान्सेस 0.30 छ। ल यही कुरा हो। अब यसकै आधारमा फर्मुला बनेको हो। फर्मुला छुट्टै केही चाहिँ यहाँनिर त्यो जादु कुरा त होइन। अब यो फर्मुला यहाँ मैले यहाँनिर लेखिहाल्छु, थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नु होला फर्मुला है त। अब फर्मुला यही जे लेखेको छौँ यही हो फर्मुला। कसरी भयो त? Probability of A into 0.10 के हो त? डी स्ल्यास ए होइन त? Probability of purchase the product D when he or she comes from advertisement on TV, जसलाई चाहिँ ए भनिरहेको छौँ हैन। यसै गरी similarly probability of B into probability of D slash B plus probability of C into probability of D slash C। हिजो डिफेक्टिभ थियो र अनि चाहिँ बुझ्नुभएको थियो होला, अब अहिले के हो जस्तो लागेको हुनसक्छ। अब भन्नुहोस् यसको एन्सर कति आयो? 0.185। ल 11 जनाले भन्नुभयो, अरूजना खोइ? अघि एकजनाले खाना खाँदै हुनुहुन्थ्यो। अनि यो यसरी अब के गर्नु, यो त म त चकित परिरहेको छु। खाना खाँदै सर्प जस्तो सुतेर अनि चाहिँ त्यो के अरे क्रोकोडाइल जस्तो पछारिँदै लम्पसार परेर त्यसरी जोइन हुनेहरू त बडो त्यो घातक छ है, त्यो कुरा ध्यान दिनु होला। ए म कहाँ कहाँ, म त डेन्जर मान्छे हो, म त मास्टर डिग्री पढ्ने भनेर त्यसो नगर्नु होला। तपाईँको बच्चा छ, तपाईँको हरेक कुरा छ, त्यो उसले त्यही सिक्छ। ए यो मान्छे त यस्तो अल्छी छ भने म के कम भन्ला, फेरि बुझ्नु होला, ध्यान दिनु होला। ल यसरी 0.185 यति आयो probability of purchase the product. सबैको आयो यति? हजुरको आयो? अनिता पोखरेल हजुरको आयो? अनिताजी आयो हजुरको 0.185? खै त यस भनेको नेहारिका देवकोटाको आयो, अरूको आयो, अनिता पोखरेलको अझैसम्म आएन, अरू सबको आइसक्यो। अनिता पोखरेल आयो कि आएन? अझै आएन, अरू सबैको आइसक्यो, अनिता पोखरेलको आएन। अस्मिता श्रेष्ठको आयो, अरू धेरैको आइसक्यो, सिर्जना सुवेदीको आयो, ल बल्ल आयो अनिता पोखरेलको। अरू केही काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा प्रष्ट थाहा भयो हो। यत्रो बेर लाग्छ त? ल हेर्नुहोस्, अब चाहिँ हामी अगाडि जाँदैछौँ। अब के भन्दै भनेको छ क्वेसनले, ल हेर्नुहोस्। अब यहाँनिर क्वेसनले के भन्दैछ, यो त हाम्रो पहिलो कुरा थियो, गऱ्यौँ यति। अब फर्स्टमा what is the probability that, ल हेर्नुहोस् है, what is the probability that the person watches advertisement on TV भन्छ। अब पहिलो कुरा नोन इभेन्ट छँदैछ के त, यो पर्चेजर हो है, नोन इभेन्ट पर्चेजर हो, पर्चेजर अफ the product, यो चाहिँ नोन इभेन्ट हो। त हामीले एकजना छानेको छौँ, त्यो वस्तु किन्ने व्यक्ति परिसक्यो, त्यो किन्ने व्यक्ति चाहिँ टिभीबाट पर्न सक्ने चान्सेस कति भन्यो भने प्रोबाबिलिटी अफ टिभीबाट किन्न सक्ने प्रोबाबिलिटीलाई चाहिँ हामीले एले जनाइरहेछौँ होइन, when purchaser of the product event is already known, जसलाई डीले जनाएको छौँ है। हिजो डिफेक्टिभ भनेर डीले कस्तो सहज भएको थियो, तपाईँले डी कहाँबाट भनेर टेन्सन त छैन नि, तपाईँले भनेर लेखेको है, नत्र ई लेख्दा हुन्थ्यो, अर्को लेख्दा हुन्थ्यो। अब पर्चेजर के अरे यो जुन वस्तु छ नि त्यो वस्तु एबाट उत्पादन हुन सक्ने चान्सेस ए त्यो वस्तु किन्ने व्यक्ति यो टिभीबाट प्रसारण गरेको एडभर्टाइजमेन्ट हेर्न सक्ने चान्सेस कतिलाई पिए, जुन चाहिँ के हो त हाम्रो चाहिँ यो पहिले नै थाहा छ कि यो चाहिँ हाम्रो वस्तु क्रेता हो, जसो हाम्रो वस्तु चाहिँ किनिरहेछ भन्ने कुरा अलरेडी नोन छ भनेर पिए स्ल्यास डी भयो। ल यो डिनोटेट गरेको कुरा बुझ्नुभयो? आईको कुरालाई यसरी डिनोटेट गर्दो रहेछौँ भन्ने कुरा बुझ्नुभयो? ल भन्नुहोस्, बुझ्नुभयो? ल ओके। त्यसपछि त केही कुरै छैन। अनि सेकेन्डको कुरा पनि हेर्नुहोस्, probability that the person watches advertisement on YouTube channel भन्छ। युट्युब च्यानलमा वाच गर्न सक्ने चान्सेस, हेरेर आएर वस्तु किन्न सक्ने चान्सेस कति? युट्युब च्यानललाई बीले जनाइरहेछौँ। तर के इभेन्ट थाहा छ भने हामीलाई अलरेडी यो चाहिँ पर्चेजर अफ the product हो, प्रोडक्ट पर्चेज गरिसकेको इभेन्ट अलरेडी नोन छ, पी बी स्ल्यास डी भयो। अब यहाँनिर अर्को क्वेसन पनि हुनसक्थ्यो थर्डमा, फ्रम युट्युब च्यानल भन्ने, फ्रम युट्युब के सरी फ्रम चाहिँ फेसबुक पेज या चाहिँ फेसबुक भन्थ्यो होला, फेसबुक भनेको भए पी सी स्ल्यास डी हुन्थ्यो। कुरा बुझ्नुहुन्छ? ल अब ए स्ल्यास डी कसरी आउँछ, बी स्ल्यास डी कसरी आउँछ, सी स्ल्यास डी कसरी आउँछ, मैले हजुरलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब भन्नुपर्ने नै हो भने पनि ए स्ल्यास डीसम्मको कुरा मैले गरौँला। ल ए स्ल्यास डी भन्नुहोस्, ए स्ल्यास डी कसरी आउने? ल च्याट गरेर मलाई एन्सर भन्दा हुन्छ। अब यसको लागि के गर्ने त, पहिला ए छ प्रोबाबिलिटी अफ ए गर्नुहोस् इन्टु ए स्ल्यास डी छ probability of D slash A गर्नुहोस् होइन, अनि divided by probability of D गर्नुहोस्। यो भनेको 0.20 0.10 0.10 डिभाइडेड बाई अघि हजुरहरूले भन्नुभएको एन्सर, अघि हजुरहरूले भन्नुभएको एन्सर कति 0.185 भन्नुभएको थियो। ल यो राखेर फाइनल एन्सर कति आयो भन्नुहोस्, 0.185 हेर्नुहोस्। फाइनल एन्सर कति 0.185। एन्सर कति फाइनल 0.2162। ल 0.2162। अब सेकेन्डको and hypothetical question for third, थर्डको question गर्न सक्नुहुन्छ? सेकेन्ड एन्ड थर्ड गर्न सक्नुहुन्छ? सेकेन्ड एन्ड थर्ड गर्न सक्नुहुन्छ? सेकेन्ड एन्ड थर्ड गर्न सक्नुहुन्छ? ल ओके, यति कुरा हो है त, यसको कुरा यति हो। अब यसको कुरा यति हो। अब 19 अगस्त क्वेसन नम्बर 2A हेर्नुहोस्। अब यो क्वेसनमा पनि केही छ त त्यस्तो कुरा? अब एबिसीले उत्पादन गर्छन् यति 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 त्यति, एले 1% डिफेक्टिभ, बीले यति 2, सीले 2। अब यहाँनिर एउटा छान्छौँ, त्यो छान्दा त्यो डिफेक्टिभ छ, त्यो चाहिँ what is the probability of getting defective product, probability of defective सोध्यो। यो डिफेक्टिभ भनेको यसरी गर्ने कि यो डिफेक्टिभ भनेको यही सोधेको, पर्चेज अफ प्रोडक्ट भने चाहिँ जुन चाहिँ नोन इभेन्ट हो त्यो सोधिरहेछ। एबाट हुन सक्ने चान्सेस, बीबाट हुन सक्ने चान्सेस, सीबाट हुन सक्ने चान्सेस निकाल्ने। अनि त्यो निकाल्दा जसलाई गर्नुहोस् 0.6 into 0.01, 0.25 into 0.02, 0.15 into 0.02 गर्दा 0.014 आइसक्यो। आयो कि आएन? 0.014 आइसक्यो। आयो त 0.014 आयो कि आएन? विचार गरिसक्यो होला नि कसै न कसैले त। यत्रो टोलीमा मैले भन्दै गर्दा तपाईँले त हिसाब गर्नुभयो नि होइन? हो, ओके। त्यसपछि अब सेकेन्डमा from which machine the defective product is expected to have been manufacture भन्छ। कहाँबाट चाहिँ म्यानुफ्याक्चर भयो होला भन्दै गर्दा यो अवस्थामा तिनवटै निकाल्ने। एबाट डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति छ निकाल्ने, बीबाट डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति छ निकाल्ने, त्यो डिफेक्टिभ नन इभेन्ट डिफेक्टिभ के, अनि सीबाट डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कस्तो छ त्यो निकाल्ने। अनि त्यो निकालिसकेपछि त्यो फेरि डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस त यहाँनिर छ, त्यति मात्रै होइन, जुन नोन अलरेडी नोन छ डिफेक्टिभ हो भन्ने त्यो चाहिँ सीबाट प्रोडक्सन भएको चान्सेस कस्तो भनेर निकाल्ने। यो निकाल्दा सबैभन्दा बढी जहाँबाट आउँछ मेसिन एबाट आउँदो रहेछ। मेसिन एबाट कति आउँछ हेर्नुहोस्, कति आउँछ भन्ने कुरा पनि यहाँ थाहा भइहाल्छ। 0.60 into 0.01 divided by 0.014 गर्नुहोस् त कति आयो, 0.60 into 0.01 divided by 0.014 कति आयो? ए को कति आयो? 0.428 आएछ ए को, 0.428 428। र बी को कति आउँछ हेर्नुहोस्, बी को यति आउँछ 252। बी को चाहिँ 0.25 into 0.02 divided by 0.014। ल कति आउँछ बी को हेर्नुहोस्। यो probability of production from plant A which is already known as defective यो हो, Probability of B from which is known as defective हो, probability of C known as defective हो। यो कति छ त? 0.15, 0.15 into 0.03 त होला है, कि 2 2 नै, 2 divided by 0.014। ल मलाई यो माथिको एन्सर भन्नुहोस्, यो सेकेन्डको एन्सर कति? 0.357, 0.3571। फोरवटै डिजिट भन्नु होला। एन्ड लास्टको 0.428 त आउँदैन अरे। ल कति आउँछ? अस्मिता श्रेष्ठको 0.428 आएन, अरूको आयो कि आएन? यो फर्स्टको आएन अरे अस्मिता श्रेष्ठको, अरूको आयो 0.6 आयो, 0.2143। लास्टको 0.2143 हो, लास्टको 0.2143 हो। ल यो कहीँ करेक्सन गर्नुपर्ने छ कि छैन? फास्ट हेरेर भन्नुहोस् मलाई, फास्ट फास्ट फास्ट। ल 2142 ल त्यो 4243 त भयो माथिको। सेकेन्ड एन्ड फर्स्ट कुरा मिलिरहेछ, सेकेन्ड र फर्स्टको कुरा मिल्यो। यो निहारिकाजी भयो नि त्यो कुरा माथिको। अस्मिताजी हजुरको बिग्रेको रहेछ, सोच्याउनु होला। ल यो भयो। अब हामीले हेर्ने, अब यसले चाहिँ त्यो एउटा छानेको डिफेक्टिभ एबाट हुन सक्ने चान्सेस 42.8%, बीबाट 35.71, सीबाट 21 भने अब विचार गर्ने कसकोबाट होला। अब भन्नुहोस् तपाईँले, अब छान्नुहोस् कसबाट हो, अब कुनबाट चाहिँ त्यो डिफेक्टिभ आएको कहाँबाट हुनसक्छ भनेर विचार गर्ने। अब एबाटै होला भन्ने, किन त भन्दाखेरि मैले यसको एउटा सामान्य चाहिँ उदाहरण दिएको छु। तपाईँहरू तिनजना साथी हुनुहुन्छ, सधैँ ए बिल खाजाको बिल तिर्ने बेलामा एले तिर्न सक्ने चान्सेस 42.8 छ, बीले तिर्न सक्ने 35.71 छ, सीले तिर्न सक्ने 21.43 छ भने अनि एउटा नयाँ साथी ठ्याक्कै आइपुग्यो त्यहाँनिर, खाजा तपाईँले खाइसक्नुभयो, खाजा खाए पनि बिल चाहिँ पक्कै पनि यहीले तिर्यो होला भन्ने उसले आकलन गर्छ। किन भन्दा उसले धेरै चाहिँ सधैँ बिल तिर्ने गरेको थियो, यसले अलि बढी डिफेक्टिभ प्रोडक्सन गर्दो रहेछ, त्यो भएर यहीले गर्यो होला भन्ने कुरा हुन्छ। बुझ्नुभयो? ल त्यति कुरा हो, अरू केही छैन नयाँ, अरू नयाँ केही छैन। अब यहाँनिर अर्को कुरा छ, यस्तो अचम्मको कुरा छ। ल 19 अगस्त क्वेसन नम्बर 4A, 19 August question number 4A। ल हेर्नुहोस् 19 अगस्त क्वेसन नम्बर 4A। ल यसले के भन्दैछ, यसको कुरा के हो ल हेर्नुहोस् है। 19 August question number 4A। A salesperson has 65% chance to making a sales to a customer. तपाईँ एकछिन व्यापारी सम्झिनुहोस्, एमबिएस गर्दै हुनुहुन्छ, बिजनेस त गर्नै पर्यो। अब तपाईँ व्यापारी, तपाईँले चाहिँ कस्टमरलाई सामान बेच्न सक्ने चान्सेस 65% छ। ध्यान दिनुहोस्, एकदमै कुरा बुझ्नु होला। तपाईँले आफ्नो कस्टमरलाई सामान सेल्स गर्न सक्ने चान्सेस कति छ त? 65% छ। कुरा बुझ्नुभयो? 65% चाहिँ तपाईँले सामान बेच्न सक्नुहुन्छ। The behavior of each successive customer is independent भनेको तिनजना के अरे तिनजना कस्टमर आउँदैछन् ए बी र सी, तिनीहरू आएर सामान किन्न सक्ने चान्सेस भनेको हामीहरू कहिलेकाहीँ जान्छौँ अनि तिनजना चाहिँ अब साथी भएर अँगाला मार्दै पसलमा गएर तैँले जे किनिस् मैले त्यही किन्छु भनेर जान्छौँ। त्यसो नगर्ने अरे यिनीहरूले, एउटाले किने पनि अर्कोले नकिन्न पनि सक्छ, अर्कोले नकिने अर्कोले किन्न पनि सक्छ, त्यहाँ कुनै रिलेसन छैन, इन्डिपेन्डेन्ट इभेन्ट छ। बुझ्नुभयो? मैले त तिमीले जस्तो त्यस्तै लान्छु भनेर कसैले भन्नेवाला छैन, ओके भन्ने आफ्नो इन्ट्रेस्ट छ उसको भन्ने लाग्छ, नत्र लाग्दैन। कस्टमर त्यस्तो खालको छन्, कुरा बुझ्नुहोस्। अनि what is the probability that the sales person will make a sale to at least one of the customer भन्छ। त्यस्तो अवस्थामा कम्तीमा पनि एउटा कस्टमरलाई सामान बेच्न सक्ने चान्सेस कति भन्यो? अब अर्को कन्डिसन कस्तो हो भन्नुहुन्थ्यो, त्यो यहाँनिर रहेछ। ल पहिला यहाँनिर हेर्नुहोस्, तपाईँ तिनजना मान्छे आउँदैछन्, ए बी र सी, तिनजना मान्छे आउँदैछन्। अब एलाई सामान बेच्न सक्ने चान्सेस 65% छ, बीलाई सामान बेच्न सक्ने चान्सेस अल्सो 65% छ, सीलाई सामान बेच्न सक्ने चान्सेस अल्सो 65% छ। यो बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस् फास्ट। यो बुझ्नुभयो या बुझ्नु भएन मलाई इन्स्ट्यान्ट भनिहाल्नुहोस्, बुझेर यस नत्र नो। बेच्न सक्ने चान्सेस 65 65 65 छ। वहीँ भनिदिएको छैन, फेरि कहाँबाट तिनचोटि आयो कसरी लाग्ला? तिनजना कस्टमर हुनुहुन्छ, हरेकलाई इन्डिभिजुअली हामीले हेरिरहेछौँ, त्यति कुरा हो, नो टेन्सन होइन। ल अब अगाडि जाने। अब जस्तो एलाई बेच्न सक्ने चान्सेस 65 छ भने एलाई बेच्न नसक्ने चान्सेस कति हुन्छ? मैले एलाई बेच्न सक्ने चान्सेस 65 छ भने प्रोबेबिलिटी अफ ए बार कति हुन्छ? 35% हुन्छ कि हुँदैन? बीलाई पनि बेच्न नसक्ने चान्सेस 35% हुन्छ कि हुँदैन? सीलाई पनि बेच्न नसक्ने चान्सेस 35% हुन्छ कि हुँदैन? ल भन्नुहोस्, यतिसम्म ठिक छ? ठिक छ भने यस, छैन भने नो।
ठिक छ भने यस, छैन भने नो। खाना गराउँदै चामलमा पानी हाल्दै यता क्लासमा जोइन नहुने, ठिक छ? ल गजब छ। र मैले त देखिसकेको छु अघि खाना खाँदै को को खाना खाँदै जोइन भएको मैले सबै थाहा छ मलाई। ल अनि त फेरि पछि त बिरामी परिन्छ यसरी क्लास हुँदै गर्दा खाना खाइयो भने। ल अब अर्को कुरामा जाने। अब यहाँनिर हाम्रो अब्जेक्टिभ्स के छ त भन्दा, probability that the sales person will make a sale to at least one of the customer भन्छ। कम्तीमा पनि एउटालाई बेच्न सक्ने सम्भावना कति छ भनेर क्वेसनले सोध्दैछ। कम्तीमा पनि एउटालाई बेच्नुको मिनिङ के हो बुझ्ने। एटलिस्टको लागि बुकको episode first and episode second अनिवार्य हेर्ने है। यो प्रोबाबिलिटीको बुकको भिडियो कसरी हेर्ने, एपमा जाने, त्यहाँनिर यो के अरे बन्डल कोर्सभित्र जाने, बन्डल कोर्सभित्र या my learning ड्यासबोर्डमा जाने, लर्निङ ड्यासबोर्डमा गइसकेपछि book old is gold 2024, old is gold 2025 छ। ओल्ड is gold 2024 मन लागे पढ्ने, मन नलागे नपढ्ने, यहाँनिर लाइभमै पढाउँछु म, टेन्सन छैन। बुकको कुरा र यहाँनिर ओल्ड is gold 2025 त अनिवार्य पढ्नुपर्छ, म पढ्दैन भनेर पाइँदैन है, बुझ्नु होला। अब यहाँनिर के छ त, त्यसमा चाहिँ यो सबै कुरा छ। अब त्यो त छँदैछ। अब हामीले बुझ्ने कि एटलिस्ट वान कस्टमरलाई बेच्नुको मिनिङ के हो भने म एलाई बेच्छु ठिक छ, बीलाई बेच्छु ठिक छ, सीलाई बेच्छु ठिक छ, एलाई मात्रै बेच्छु ओके, बीलाई मात्रै बेच्छु ओके, सीलाई मात्रै बेच्छु ओके, ए र बीलाई बेच्छु ओके, बी र सीलाई बेच्छु ओके, होइन म तिनवटैलाई बेच्छु त्यो पनि ठिक छ। एटलिस्ट भनेको यस्तो कुरा हो, कम्तीमा पनि बेच्नु चाहिँ पर्यो, कम्तीमा पनि एउटा कस्टमरलाई। अब तपाईँले दुइटैलाई बेच्दा पनि हुन्छ, तिनटैलाई बेच्दा पनि हुन्छ, अब ए र सीलाई बेच्दा पनि हुन्छ, जसरी बेच्दा पनि हुन्छ। अब हामीले यो उसलाई बेच्न सक्ने सम्भावनालाई प्रोबाबिलिटी अफ ए, एलाई बेच्दा पनि हुन्छ और बीलाई बेच्दा पनि हुन्छ और सीलाई बेच्दा पनि हुन्छ। एलाई अथवा बीलाई अथवा सीलाई, जसलाई बेच्दा पनि भयो, जसरी बेच्दा पनि भयो। यो इक्वल टु what भनेर क्वेसनले सोधेको हो। ल बुझ्नुभयो? ल भन्नुहोस्, यो कुरा कसले बुझ्यो? बुझेकोले मी भन्नुहोस्, मिम नभन्दा एम मात्रै भन्दा पनि हुन्छ, च्याट गर्ने एम भनेर कतिले बुझ्नुभयो थाहा भइहाल्छ। ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्, फास्ट फास्ट फास्ट। ल 23वटा मेसेज आयो, अरू कतिजनाले? ल ल ल ओके, ल ओके। अब चाहिँ हामी जान्छौँ अब यो इन्डिपेन्डेन्ट इभेन्टमा। अब यस्तै क्वेसन ठ्याक्कै अगाडि पनि हामीले अघिल्लो क्लासमा गरेको थियौँ होइन। अब के गर्छौँ त, इन्डिपेन्डेन्ट हो अरे। अब यहाँनिर A or B or C भनेको के हो त, probability of A union B union C हो। ए युनियन बी युनियन सीलाई हामीले यसरी गर्न जानिरहेछौँ। फेरि नयाँ के अरे हामीसँग त आइडिया छँदैछ। यसलाई 1 minus probability of A intersection, यसरी A bar intersection B bar intersection C bar गऱ्यौँ भने भइहाल्छ। कसरी भनेर कसैले सोधेपछि भन्नु त पर्यो, फेरि भन्न त पर्यो होइन, यसरी भन्न त पर्यो। ल कसरी म भनिहाल्छु, यहाँनिर टेन्सन नलिनु होला। ल हेर्नुहोस् यसरी अहिले कुरा छ तिनवटाको होइन, कुरा छ तिनवटाको, इन्डिपेन्डेन्ट इभेन्ट छन्, इन्डिपेन्डेन्ट स्वतन्त्र रूपमा छन्, एबिसी गरेर तिनवटा ए बी सी। अब यहाँनिर हामीलाई A union B union C भनेको के हो त भन्दा डल्लै यो यो र यो चाहिएको, यसको प्रोबाबिलिटी चाहियो। अब यहाँनिर यो तिनवटा डल्लो निकाल्नको लागि A plus B plus C होइन, हामीले PA plus B plus PC गरेर भएन। अब हामीलाई त के चाहिरहेछ त, यिनीहरू दुइटैले किन्न पनि सक्छन्, यो र यसले किन्न पनि सक्छ, यो र यसले किन्न पनि सक्छ, तिनवटैले किन्न पनि सक्छन् एटलिस्ट भनेको कारण। सो के गरिदिने भने यो भन्दा बाहिरको, ए भन्दा बाहेकको भनेको यो सबै ए भन्दा बाहेकको होइन, यो सबै पार्ट जहाँ येलो लगाइरहेको छ ए भन्दा बाहेकको, यही पनि बी भन्दा बाहेकको पनि हो, यो सी भन्दा बाहेकको पनि हो। त्यसो भए यो टोटलबाट ए बाहेकको, बी बाहेकको, सी बाहेकको हटाइदिने, ए बाहेकको हटाउने, ए बाहेकमा यिनी दुईवटा डल्लो पनि पर्थ्यो, अनि फेरि बी बाहेकको हटाइदियो भने ए बाहेकको भनिसकेपछि यो परेन, बी बाहेकको भनिसकेपछि यो पर्थ्यो, यो पनि परेन, सी बाहेकको भनेपछि यो पनि परेन, यो तिनवटा डल्लो बाहेक बाहिरको सबै कुरा पर्यो, त्यसलाई हटाइदियो भने यही तिनवटा डल्लो आउँछ। ल त्यही काम गरेको अब गरौँ। अब यहाँनिर गर्ने हिसाब equal to 1 minus probability of A bar into probability of B bar into probability of C bar गर्ने। 1 माइनस ए बार भनेको 0.35, सबै त्यही हो, 0.35 into 0.35 into 0.35 equal to कति आउँछ मलाई एन्सर भन्नुहोस्, 0.9571, 0.9571। ल यति कुरा हो। ल बुझ्नुभयो?
अब बुझ्नुभयो कि बुझ्नु भएन? ए सेम क्वेसन हामीले अगाडि पनि गरेको छौँ। यहाँनिर शब्द चाहिँ थियो र यो शब्दलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ अलिकति थोरै बुझ्नुपर्ने हो चस्स, ठिक छ। ल ओके, ल यसरी चाहिँ हामीले यो प्रोबाबिलिटी पार्ट सक्यौँ। अब यसरी हामीले एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको प्रोबाबिलिटी सक्यौँ है त, प्रोबाबिलिटी सक्यौँ। यो प्रोबाबिलिटी सकेपछि एडिसनल हामी के गर्छौँ त, फेरि नेक्स्ट च्याप्टरमा हामी जानेछौँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा। अब अहिले यो क्युआर बन्छ अनि यो क्युआर स्क्यान गर्ने, क्युआर स्क्यान गरेर तपाईँले यो कुरा आफूले टिप्नु भएको छैन, लेख्नु भएको छैन, देख्नु भएको छैन भने अब यसको पिडिएफ गराउने, पछि चाहिँ यसो लेख्ने गर्न सक्नुहुन्छ है त। ल अस्मिता श्रेष्ठले च्याप्टर हाम्रो भन्नुभयो, के रहेछ यो क्युआर स्क्यान गर्ने कि वाइफाईको पासवर्ड स्क्यान गरे जसरी मैले एउटा कता अस्ति क्लासमा सिकाएको छु, हेर्नु होला। क्युआर स्क्यान गर्ने कि वाइफाईको पासवर्ड गर्दा कसरी गर्नुहुन्छ, फोन पे गर्दा कसरी क्युआर स्क्यान गर्नुहुन्छ, त्यसै गरी आफ्नो डिभाइसमा क्युआर स्क्यान गर्ने कुनै छ के अरे सर्भिस छैन भने वेब क्युआर सर्च गर्ने, वेब क्युआरबाट यो क्युआरको स्क्यान गर्ने गर्नुहुन्छ आवश्यक भयो भने। ल ठिक छ, यस्तो कुरा हो। एन्सर म्याच भएको छैन अरे, यो 9571 आएन हजुरको, कसको एन्सर म्याच नभएको ल भन्नुहोस् त, आयो कि आएन? बुकको एक्सर्साइज साक्षी चाहिँ बुकको हजुरले पढ्ने हो, बुकको त्यहाँनिर राखिदिएको छ, बुकबाट एक्सर्साइज साक्षी जैन। ल ध्यान दिनुहोस् तपाईँले, एन्सर केमा भएन मनिषजी, मनिष मगर केमा भएन भन्नुहोस्। 12 को आइडिया दिएर जानु, के छ 12 को, यो 12 को यो आइडिया के छ र यसमा? यो हिसाब त मैले अगाडि गरिदिएको नै होला सायद। 10 40 र 90 छ, यसलाई 10 डिभाइडेड बाई 10 40 90 जोड्दा जति हुन्छ त्यति राख्ने, 10 प्लस 40 प्लस 90, अनि फ्र्याक्सनमा आइहाल्छ। अनि सिमिलरली गरिदिनुहोस्, भएन कुरा भयो। ल आइफोन 2 अब तपाईँ को हुनुहुन्छ म चिन्दैन, तपाईँ नयाँ जोइन हुनुभएको छ अरे, आज अलमलमा पर्नुभएको छ अरे, तपाईँले पेजमा हेर्नुहोस्, कुरा गर्नुहोस्, कसरी जोइन हुने हो, के हो, कोड कसरी राख्ने, अब यही भएर थाहा हुँदैन को पो हो तपाईँ, मैले चिन्दै चिन्दैन, आफ्नो कोड राखेको भए मैले चिन्थेँ, ए तपाईँको आज नयाँ रहेछ मलाई थाहा भइहाल्छ तपाईँले मेसेज गर्दा बित्तिकै, त्यही भएर कोड राख्नु होला अनि थाहा हुन्छ के हो कुरा। सुरु दिनै तपाईँ आज मात्रै जोइन हुनुभएको हो र आजै चाहिँ यो कुरा पनि बुझ्नुभएको छ भने बहुत राम्रो, बुझ्नुभएको छैन भने झनै राम्रो। तपाईँ आजै जोइन भएर यो 7 दिन क्लास पढिसकेकोलाई चाहिँ उछिन्न लाग्नुभयो भने त अरूहरूले आन्दोलन गर्छन् बरु। सो त्यो 6वटा क्लास हेर्नुभयो भने सबै कुरा भइहाल्छ, टेन्सन लिनु पर्दैन है त। ल यो अब चाहिँ सेकेन्ड च्याप्टरमा भेट्छौँ लाइभमा। अब यस्तो कुरा गर्नु होला है, ध्यान दिनु होला, त्यो एपमा भिडियो हेर्नु होला है अनिवार्य। जस्तो एपको भिडियो भनेको के हो बुझ्नु भएको छ कि छैन? यही यहाँनिर छ, हेर्नुहोस् त, यो आफ्नो लर्निङ ड्यासबोर्डमा गइसकेपछि, आफ्नो लर्निङ ड्यासबोर्डमा गएपछि फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको ब्याच 2025 भित्र छ, तपाईँ छिर्नुहुन्छ। यहाँनिर फर्स्टमा स्ट्याटिस्टिकल मेथड बुक छ, यो बुकभित्र गएर यहाँ भएको हरेक भिडियो हेर्नु होला, यो बुकको कोर्स हो है। यहाँनिर प्रोबाबिलिटीको हेर्ने यहाँनिर छ यो चारवटा क्लास, यो चारवटा क्लास हेर्नु होला, अनिवार्य हेर्नु होला। म हेर्दिनँ भन्न पाइँदै पाइँदैन, खुरुक्क हेर्ने, त्यो त आदेश हो, आदेश पालना गर्न नगर्न पाइँदैन, त्यो गर्नै पर्छ अनिवार्य है। यो प्रोबाबिलिटी हेर्ने अनिवार्य, त्यसको कुनै चाहिँ अरूको कुरै छैन। प्रोबाबिलिटी डिस्ट्रिब्युसन फेरि चाहिँ त्यो पढ्ने बेलामा भनिहाल्छु म, अहिले त्यति गर्ने। अनि आज जो पछाडि जोइन हुनुभएको छ यहाँनिर स्ट्याटिस्टिकल मेथड ब्याच 2025 ओल्ड is गोल्डमा जाने र यहाँनिर यो हाम्रो जुन भइरहेछ नि यहाँनिर यो प्रोबाबिलिटीको 4वटा 5वटा 6वटा क्लास आजभन्दा पहिलेको हो, आजसँग 7वटा क्लास हुन्छ, यो 7वटा क्लास कम्प्लिट गर्ने। यति गरेपछि अनि प्रोबाबिलिटीमा पार लागिन्छ, ठिक छ। ल यस्तो कुरा थियो।